पशुपतिनाथ भगवानको नगरी, पशुपतिनाथ भगवानको सहरमा आएको छु।
ए
हाम्रो देवता भगवान पशुपतिनाथ हुनुहुन्छ। अनि पशुपतिनाथसँग जोडेर मैले यहाँ चारवटा पशुपतिनाथको मुख बनाएँ।
भनेपछि यो पशुपतिनाथको मन्दिर हो यो
मन्दिरको मैले सिम्बोलिक रूपमा यो पशुपतिनाथको हाम्रो चारवटा मुख, चारवटा ढोका मैले बनाएँ।
सिम्बोलिक रूपमा। हजुर।
त्यसपछि अब के बनाऊ, आफै आइडिया आउँछ नि त। अनि यसमा मैले शम्भुनाथ, यो गुम्बा भयो, त्यसपछि यो शम्भुनाथसँग मैले जोडेर ढोका दिनुहोस् न, एकैछिन इन्टरभ्यू कमसेकम दिन दिनु।
अनि भन्नुहोस् त। अनि
अनि यो शम्भुनाथसँग जोडेँ, फेरि अब के बनाऊ के बनाऊ होइन, आइडिया त आफै आउँछ नि। अनि स्टेपलर गर्दै गएँ, पेपर मोड्दै गएँ, अनि बनाउँदै गएँ। अनि त्यसपछि मैले के सोचेँ कि हामी त आन्दोलनमा छौँ शिक्षकहरू, अरू अब यहाँ हाम्रो सङ्घीय सरकार मैले इन्डिकेट गरेँ, गोलो बनाएको थियो, अहिले अलि बिग्रिया छ। सङ्घीय सरकार मैले यहाँ बनाएँ, त्यसपछि प्रदेश सरकार यहाँ बनाएँ, त्यसपछि मैले यहाँ हाम्रो पालिका सरकार होइन, स्थानीय सरकार, हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारलाई इन्डिकेट गरे र सबैजनाले हाम्रो माग पुरा गरिदिनुहुन्छ।
ए तिन त।
पशुपतिनाथले आशीर्वाद दिनुहुन्छ, शक्ति दिनुहुन्छ, हाम्रो शम्भुनाथले आशीर्वाद दिनुहुन्छ, अनि पालिकाले माग पुरा गरिदिनुहुन्छ भने म यो सम्पूर्णलाई फुल चढाउँछु।
यो के हो? यो प्लास्टिकको रहेछ होइन यो फुल।
प्लास्टिकको फुल बनाएको छु। यो फुल सम्पूर्ण हाम्रो सरकारवालाहरूलाई, भगवानज्यूलाई म फुल चढाएर माला लगाएर स्वागत गर्छु। यही मैले काल्पनिक रूपमा बनाउँदै गएँ, बनाउँदै गएँ, अनि यो टोपी यस्तो भइसक्यो।
यो जादु भनेको के हो ल भन्नुहोस् त, तपाईँले सर्वसाधारण मान्छेले समेत बुझ्ने गरेर भन्नु पर्यो, जादु के हो यो?
जादु भनेको हो, एकदम म अहिले बुझाउँदैछु। जादु यहाँ हेर्नुहोस् सर प्लिज। जादु कतिवटा शब्द छ?
जादु दुईवटा,
दुईटा। जानकारीबाट दूर जादु के भयो सर? जानकारीबाट दूर जादु।
दूर टाढा,
जादु भनेकै के हो त? जानकारीबाट दूर। अब यो कालो रङको छ, म यसलाई हरियो बनाउँछु, रातो बनाउँछु, कसरी बनाउँछु तपाईलाई थाहै छैन, जानकारी छैन भने त्यो जादु भयो।
हजुर, जादु भयो।
यदि थाहा छ भने त्यो जादु भएन। जादुको अर्थ मैले बताएँ। जादुको अर्थ के हो भने जानकारीबाट दूर। मैले जादुकोलाई हेराइरहेको छु, तपाईलाई यदि थाहा छ भने त्यो जादु भएन, हातको सफाई भयो। थाहा छैन भने त्यो के भयो त? जादु। अब जादु जुन पनि महानुभावले जादु हेराउनुहुन्छ, दुईटा अस्त्र प्रयोग गर्नुहुन्छ, एउटा तन्त्र, एउटा मन्त्र।
मन्त्र
यो दुईटा विद्या छ यसको।
तपाईँ कुन प्रयोग गर्नुहुन्छ?
अब म त्यसको बारेमा पनि बताउँदैछु, दुईटै प्रयोग गरिरहेको छु। पहिलो मन्त्र अनि तन्त्र। मन्त्र भनेको केही होइन, दुनियाँमा मन्त्र छैन। अन्धविश्वासमा नलाग्न एउटा शिक्षकको नाताले म यो ज्ञान दिन्छु, अन्धविश्वासमा नलाग्नुहोस्, मन्त्र हुँदैन। अहिले मेरो मन्त्र भनेको शिक्षकको कलममा ताकत छ, यो मेरो मन्त्र हो, यही हो, यहीले शक्ति पाइरहेको छु।
मन्त्र यही हो तपाईँको।
यो मूल मन्त्र नै के भयो मेरो लागि? शिक्षकको कलममा ताकत छ। तपाईँ जे भनेर पनि आफ्नो मन्त्र सिद्धि गर्न सक्नुहुन्छ, उहाँले जे भनेर सिद्धि गर्न सक्नुहुन्छ, दुनियाँमा यही मन्त्र हुन्छ भने छैन। अब यो क्लियर भयो, मन्त्र भनेको केही हुँदैन, जे बोले पनि, जे गुनगुनाए, जे भुनभुनाए पनि मन्त्र नै भयो, मन्त्र हुँदैन।
तपाईँ जस्तो
अब आयो तन्त्र। अब तन्त्र भनेको तरिका हो। मैले अघि नै भने यो कालो छ, म रातो बनाउँदैछु, त्यो तन्त्र विद्या हो। तन्त्र विद्या म प्रयोग गर्दैछु। तन्त्र विद्या भनेकै तरिका हो। तन्त्र विद्या भनेको तरिका। अब कुन तरिकाले म यो कालोलाई हरियो बनाइदिन्छु, त्यो तरिका हो। त्यो तरिकाको सिको गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ र केही त्यसमा अब के के गर्नुपर्छ भने केही न केही त गर्नुपर्छ। त्यही हो तन्त्र विद्या। त्यो तन्त्र विद्या र मन्त्र विद्या। मन्त्र विद्याले साइकोलोजिकली मुभमेन्ट गर्छ, भाइलेन्स गर्छ, अनि आश्चर्यजनक के हुन्छ भने त्यो भाइलेन्स गर्ने काम मन्त्रले गर्छ, अनि तन्त्रले के गर्छ? चमत्कार हेराइदिन्छ। त्यही हो तन्त्र र मन्त्र। अन्धविश्वास।
तपाईँ जस्तो पर्फेक्ट हुनलाई भनौँ न, तपाईँ जस्तो जादु सिकाउनलाई चाहिँ अथवा अरूलाई सिकाउनु पर्यो भने, अथवा जस्तो मलाई त केही आउँदैन, मैले चाहिँ तपाईँसँग जादु सिक्नु पर्यो भने कति समय लाग्छ?
समयको कुरा गरिदिनु भयो, निकै नै राम्रो प्रश्न गर्नुभयो। म कुन जादु सिकाउँछु, जादु सिकाउने त्यो तरिका र कुन जादु तपाईँ सिक्नुहुन्छ त्यो जादुको तरिकामा फरक छ समय। जस्तै कुनै कुनै 5 मिनटमा पनि सिकाउने जादु छ, 2 मिनटमा पनि सिकाउने छ। यसरी भनिदिए पनि जादु सिकाउन सकिन्छ।
सर, स्कुलमा यो जादु सिकाउने हो कि पढाइ गर्दा पनि कुनै ट्रिक छ कि?
एकछिन पहिला हजुर हुन्छ, म त्यो कुरा तपाईँको दिन्छु। अब कति समय लाग्छ भने कुनै कुनैमा 5 मिनट लाग्छ, कुनै कुनैमा 5 दिन पनि लाग्छ। मान्छे उडाउने, हात उडाउने जादु पनि छ, तपाईँ सुन्नुभयो होला।
हो,
त्यसमा अलिक टाइम लगाएर त्यो जादु सिको गर्नुपर्छ भने समयको कुनै लिमिट छैन कि यति दिनमै म जादु सिक्छु भने।
जस्तो विजय साईको जस्तो, विजय साई चिन्नुहुन्छ, विजय साई जस्तो किताब हेरेर खर्र पढ्न सक्ने जादु चाहिँ हुन्छ कि हुँदैन त्यो?
हजुर, अब छ नि त, त्यो उहाँले त्यो तान्त्रिक ज्ञान पाउनु भएको छ। दुनियाँमा तान्त्रिक ज्ञान भनेको थाहा छ, जे पनि गर्न सक्छ तान्त्रिक।
किताब छोयो कि सबै आइहाल्ने क्या,
भइहाल्छ नि त, भइहाल्छ नि त, त्यो किन नहुनु त? मान्छे उडाउन सम्भव छ, तान्त्रिक विद्याले सम्भव छ।
त्यो सम्भव छ।
तान्त्रिक विद्या भनेको तरिकाको विद्या,
सर तपाईँको
हजुर।
त्यो तरिकाको विद्याले जे पनि सम्भव छ। ल उहाँ एकदम सोध्न आतुर हुनुभएछ।
एउटा प्रश्न गर्न चाहे होइन, तपाईँको स्कुलमा चाहिँ तपाईँले पढाइराख्नु भएको स्कुल चाहिँ निल गयो भन्ने कुरा पनि छ। तपाईँले तान्त्रिक गर्दाखेरि तपाईँको विद्यार्थीले सिकाउनु किन भएन त नि? यो कुरा कस्तो हो यो?
कस्तो अफवाह प्रश्न राखिदिनु भयो, अफवाह प्रश्न हो। कसरी मैले अफवाहसँग जोडे? मेरो विद्यालयको परीक्षाफल निल गएको छ, कहाँबाट थाहा पाउनुभयो पहिला यो मलाई बताउनुहोस्। होइन, कसले भनेको छ कि मेरो होइन
यो तपाईँले यहाँ जादु गर्दै गर्दाखेरि
शिक्षकको कलामा तपाईँ अफवाह प्रश्न गरेर मलाई गाली खुवाउन खोज्नु भएको छ।
होइन,
अहिले हिँड्नुहोस् मसँग, भाडा खर्च म दिन्छु, तर मेरो विद्यालयमा गएर कहाँ निल भएको छ हेराइदिनुहोस् अनि कुरा गर्नुहोला।
तर तपाईँले पढाएको विषयमा तपाईँले तान्त्रिक विद्या सिकेर सिक्न चाहिँ किन सकेनन् विद्यार्थीले? 100% नतिजा चाहिँ किन ल्याउन सकेन भन्ने अब प्रश्न उठ्छ।
के मेरो विषयको नतिजा तपाईँले हेर्नु भएको छ?
तपाईँले यहाँ स्कुलमा जादु चल्दैन नि त सर, स्कुलमा जादु गरेर चल्छ त
ल फेरि निकै रोचक प्रश्न राखिदिनु भयो प्लिज। मैले जादु कला हेराएको छु कक्षामा, तपाईँले हेर्नु भएको छ? अफवाह प्रश्न गरेर यो कस्तो सुहायो तपाईँले? म कक्षामा जादु हेराउँछु त कि आफ्नो विषय पढाउँछु?
होइन?
मेरो करिकुलम हुन्छ, मेरो लेसन प्लान हुन्छ, त्यस अनुसार मलाई पढाउनु पर्छ।
होइन, यता
उनीहरूको भविष्यप्रति म चिन्तित हुन्छु कि मेरो विषयमा फेल नहोस् भने त्यतातिर ध्यान दिएर पढाउँछु। कक्षामा म जादु कला हेराउँदैन, कुनै प्रोग्राम हुन्छ भने मात्र हेराउँछु।
त्यसो भए तपाईँ क्लासमा जाँदाखेरि जादु गरेर अब विद्यार्थीहरूलाई आफूतिर मोटिभेट गर्नुहुन्छ, त्यो बुझ्नुपर्छ होइन?
तपाईँले हेर्नु भएको छ यो कुरा?
अब टिचरको भन्दाखेरि टिचरले अगाडि हामीले पनि
तपाईँ अफवाह प्रश्न नराखिदिनुहोस् न, थाहा छैन अनि अफवाह प्रश्न राखेर
होइन, क्लासमा छिर्दाखेरि टिचरले विद्यार्थीलाई आफूतिर अट्र्याक्टिभ, I mean attract गर्दाखेरि हो, त्यही गर्नुहुन्छ कि क्लासमा दिनभरि चाहिँ त्यो जादु नै देखाउनुहुन्छ?
त्यो त राम्रो गुण हो नि त। फेरि दिनभरिको कुरा ल्याइदिनु भयो, फेरि अफवाह प्रश्न गरिदिनु भयो, फेरि अफवाह प्रश्न गरिदिनु भयो।
त्यो कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् भन्न खोजेको मात्र।
यहाँ मादल बजाउने सर हुनुहुन्छ कि हुनुहुन्न? नृत्य गर्ने सर हुनुहुन्छ कि हुनुहुन्न? उहाँसँग तपाईँ सोध्नुभयो कि तपाईँ दिनभरि आफ्नो कक्षामा नृत्य गर्नुहुन्छ, यहाँ बाँसुरी बजाउने सर हुनुहुन्छ कि हुनुहुन्न? नबोल्न दिनु। बाँसुरी बजाउने सरले के दिनभरि बाँसुरी बजाउनुहुन्छ कक्षामा? यहाँ नाच्ने सरहरू के दिनभरि? एकछिन तपाईँ अब बोल्न दिनु। अफवाह प्रश्न गरेर यस्तो गलत मेसेज नदिनु।
तर त्यो बाँसुरी बजाउने गीत सङ्गीतको कुराहरू एक्स्ट्रा करिकुलम भित्र पर्छ, तर यो जादु चाहिँ म फर्स्ट टाइम देख्दैछु।
एकछिन मलाई अहिले बोल्न दिनुहोस् प्लिज, अहिले बोल्न दिनुहोस्, अहिले बोल्न दिनुहोस् प्लिज, अहिले बोल्न दिनुहोस्, अहिले बोल्न दिनुहोस् प्लिज। पछि तपाईँको फेरि प्रश्न म लिन्छु। यहाँ नृत्य गर्ने सर म्यामसँग तपाईँ सोध्नुभयो कि दिनभरि तपाईँ कक्षामा नृत्य गर्नुहुन्छ, मादल बजाउने हार्मोनियम बजाउने दिनभरि त्यो कक्षामा हार्मोनियम बजाउनुहुन्छ, यो सुहायो यो प्रश्न होइन।
सर यसो मैले प्रश्न तपाईँलाई मैले यो स्कुल
मलाई टुङ्ग्याउन दिनुहोस्। यो कला हो, मेरो पनि कला हो। यहाँ हेराउँदैमा दिनभरि म कक्षामा जादु हेराउँछु, हार्मोनियम बजाउनेले दिनभरि हार्मोनियम बजाउनुहुन्छ, बाँसुरी बजाउनेले दिनभरि बाँसुरी बजाउँछ। यो गलत मेसेज नदिनुहोस्।
ल त्यस्तो दिँदैन, तर सर।
अब प्रश्न राख्नुहोस्।